के मात्रै बाँकी छ र अब? कौडी फुटी पनि भेट्टाउन ढौ ढौ परिसकेको छ। पञ्चायतकालमा मूर्ति चोर्ने र बेच्ने चलनले हाउसफुल मात्र कहाँ हो र? के के जुब्ली मनाए मनाए। यही बेला सम्पदाका धनी नेवाहरूले घर घरमा भएका अमूल्य पुरातात्विक वस्तुहरू कौडीको मोलमा बेच्न पुगे। अझ हेर्नै नहुने, सुन्नै नहुने गोप्य गोप्य सरसामान सम्म टटट ठाउँबाट चट पारे। हुँदाहुँदा यो कथित विकासको नाउँमा परिचालित परियोजनाले उपत्यकाभित्रको कतिपय जग्गा जमिन रित्याइदिए त कतिपय जग्गा जमिन भूमाफियाहरूले जाल झेलमा पारी सखाप बनाइदिए। सांस्कृतिक नगरी हुन् थाहा हुँदाहुँदै बस्ती नगरी अधिग्रहणको नाउँमा छोड्न छोडाउन बाध्य पारे। खोलाको बिचैमा संरचना बनाउँदा बागमती पवित्र, खोला किनारको टाढै बस्दा पनि किन बागमती विष्णुमतीहरू अपवित्र भन्छन्? कुरो सही नै छ। यी सबै हेर्दा उपत्यका बासिन्दाहरूले त्यत्तिकै मन परी छैला पोलेर क्वाप्प गरेका रहेनछ। यो त चारकोस झाडीलाई जसरी मरुभूमि बनाउने र यहाँका दुर्लभ बाघ भालु हात्ती गैँडा रित्याई पहिचानलाई खत्तम पार्ने जस्ता काम होइन कसले नभन्लान्। अनगिन्ती दुर्लभ जीवजन्तु चराचुरुङ्गीको वासस्थानमा हाल औँलामा गन्न सक्ने अवस्था बनाइदिएका छन्, बनेका छन्।
यता ल्याउनु त्यो काममा
उपत्यका पनि बस अब यस्तै बन्दैछन्। नेपालको एउटै मात्र सांस्कृतिक नगरी उपत्यकाभित्र त्यस्ताका त्यसबेला प्रचुर मात्रामा घर घरमा प्राचीन पुरातात्विक वस्तुहरू थिए। आज त्यो अवस्था छैनन्। पुरातात्विक वस्तुहरू अब भने देखिन छोडिसकेका छन्। मुस्किलले मात्र आजकल अक्कल झुक्कले देख्न पाउँदछ। उदाहरणस्वरूप आज नेवाहरूको पुर्खजले प्रयोग गरिगएको एक वस्तु कपि द्यां यहाँहरू सामुन्ने पेश गरेको छु। यो कुन चिज राख्ने भाँडो हुन्?
यहाँसम्म यसैसम्म
वस्तुको आकार हावभावले बुझ्न सकिन्छ यो कुनै सामान वस्तु राख्ने भाँडो हुन् भनेर। तर खासै कुन वस्तु चिज राख्ने भाँडो होलान् यो प्रस्तुतकर्ताले पनि ठम्याउन नसकेको विडम्बना पोख्न चाहे।
अब अर्को पनि अघि पनि अलि यता यता नभएको ठाउँमा
सुन्दर मसिना ससाना बुट्टै बुट्टाले कुडिएको यो कपि द्यां खासै गरी अधिकांश काठैले बनेका हुन्छन्।
खोलेर
सानो कपि द्यां यो पनि काठैले बनेका छन्।
पुस्तक देखाउनु।
त्यो पनि घुमाउनु त बिस्तारै बिस्तारै घुमाउनु त, घुमाउनु, बिर्को राख्नु त, टक्रक्क गरेर राख्नु, ट्याक्क गर्नु, तल राख त।